नमस्कार साथीहरू, शिक्षक सेवा आयोगले भर्खरै मावि तहको लाइसेन्सको विज्ञापन गरिसकेको छ र अब छिट्टै नै निमावि तहको पनि विज्ञापन गर्ने तयारीमा रहेको छ। अब मावि तहको अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्सको विज्ञापनमा के के कुराहरू छन् त्यसको डिटेलमा यो भिडियोबाट यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसको विज्ञापन नम्बर रहेको छ 43 082 083 र परीक्षाको किसिम रहेको छ लिखित परीक्षा अथवा वस्तुगत प्रश्नहरू। 50वटा वस्तुगत प्रश्नहरू यो परीक्षामा सोधिनेछन्। दरखास्त दस्तुर रहेको छ रु 1000। लाइसेन्सको फर्म भर्न चाहने साथीहरूले चाहिँ 1000 रुपियाँ तिरेर फर्म भर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2082 भदौ 29 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर अथवा 2000 रुपियाँ तिरेर चाहिँ असोजको 5 गतेसम्म दरखास्त दिन सकिनेछ। उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। अनि परीक्षा सञ्चालन मिति 2082 कार्तिक 22 गते दिउँसो 1 बजे रहेको छ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश, राजधानी अथवा आवश्यकता अनुसार चाहिँ सम्बन्धित प्रदेशका विभिन्न जिल्लाहरूमा पनि हुन सक्नेछ। यदि दरखास्त दिने साथीहरूको सङ्ख्या धेरै भयो भने अन्य जिल्लामा पनि परीक्षा केन्द्र हुन सक्नेछ, नत्र भने सामान्यतया 7वटै प्रदेशका राजधानी रहेका जिल्लाहरूमा चाहिँ हुनेछ। न्यूनतम योग्यता चाहिँ तोकिए बमोजिम भन्नाले निमावि तहको लागि चाहिँ सम्बन्धित विषयमा शिक्षा संकाय लिएर 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने र माध्यमिक तहको शिक्षकको लाइसेन्सको परीक्षा दिन पाउने न्यूनतम योग्यता चाहिँ सम्बन्धित विषयमा शिक्षा संकाय लिएर स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने हो। तर विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर, सिभिल इन्जिनियरिङ, त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङ अनि पशुपालन वा बाली विज्ञान विषयमा चाहिँ स्नातक गरेका व्यक्तिले शिक्षा नपढेको भए पनि माध्यमिक तहको लाइसेन्सको परीक्षा चाहिँ दिन पाउनुहुनेछ। आजलाई यति नै इन्फर्मेसन यो भिडियोबाट। आगामी भिडियोहरूमा फेरि भेटौँला। हेर्दै गर्नुहोला उत्सुक च्यानल।